सल्यानको शारदा नदी किनार आसपासका दर्जनौं बस्ती जोड्ने पुल नहुँदा नदी वारपार रहेका स्थानीयहरू वर्षौंदेखि पीडित बनेका छन्। पुल नहुँदा स्थानीयले दैनिक उपभोग्यका सामान किन्न ज्यानको जोखिम मोलेरै नदी तर्नुपर्ने बाध्यता छ। सल्यानको शारदा नदी नजिक रहेका छत्रेश्वरी गाउँपालिका, बागचौर नगरपालिका, सिद्धकुमाक गाउँपालिका, त्रिवेणी गाउँपालिका र शारदा नगरपालिकाका नदी किनारका बासिन्दा पुल नहुँदा पीडित बनेका छन्। खोला तर्न समस्या भएपछि स्थानीयको आउजाउ कम हुने भएकाले व्यापारीलाई समेत घाटा बेहोर्नु परेको छ। मोखला बजारको पुरानो मोखला र आसपासका धेरै ओडाहरूबाट सर्वसाधारण नआउँदा बर्खाभरि व्यवसाय संकटमा पर्ने गरेको छ।
असारदेखि हामीलाई वारीपारी गर्नलाई बहुत आवश्यकता भइरहेको छ। अनि यो उसले गर्दाखेरि, नदीले गर्दाखेरि, अनि अरू हिउँदो मास त ठिकै हुन्छ, अहिले आवत जावतलाई अब व्यापार पनि हुँदैन, मान्छे आवत जावत छैन, अनि त्यसले गर्दाखेरि हामी साह्रै दुखी छौँ।
पुल निर्माण हुने भएपछि जग्गादान गरेका स्थानीय निर्माण कार्य अलपत्र हुँदा चिन्तित छन्। स्थानीयले बनाएको काठको पुल समेत दिगो बन्न सकेको छैन।
धेरै समस्या भएको छ आवत जावत गर्दाखेरि, उता आउने जाने बेला धेरै समस्याहरू आउँछन्।
यहाँबाट ऊ तल गएन उठ्ती केटाकेटीहरूलाई त झन् हामी यहाँ खोलो कहाँ यहाँ तर्न सक्दैनौँ, कि तलै जानु पर्यो कि ऊ माथि जानु पर्यो भारीसित। हिँड्या हिँड्ने यहाँ गाह्रो पर्ने गाह्रो। पुल अनि घर रहिदिने र तल भने हाम्रो सरासर बसे बारी सब तिनवटा बारी एकदम सब नोक्सान गर्ने दिए पुल बन्न लागि।
बत्तीमुनिको अन्ध्यारो भने जस्तै नदी वरिपरि नजिकै देखिने बस्तीका बासिन्दा पुलको अभावले आवत जावतमा ठूलो सास्ती बेहोरिरहेका छन्। जनप्रतिनिधि र स्थानीय सरकारले आफ्ना माग बेलैमा सुनिदिए समस्या समाधान हुने पीडितहरूको आशा छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।